नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 33 है त, लेसन 33 को पार्टमा आएको छौँ, जसलाई चाहिँ डाई सान्जु सान्खा भन्ने गर्छ है त। अब हामी लेसन 33 मा चाहिँ अब हामीले चाहिँ दुईटा ग्रामर है, हामीले चाहिँ दुईटा ग्रामर पढ्नुपर्ने हुन्छ है त, जसमा छ मेइरेई खेइ छ अनि अर्को के छ त किन्सी खेइ छ है त। के के छ भन्नुहोस् त? मेइरेई खे र के छ त किन्सी खेइ छ है त। अब यो मेइरेई खे र यो किन्सी खे चाहिँ है तपाईहरु जापानमा पुगिसकेपछि यो चाहिँ जापानिजहरूले एकदमै धेरै प्रयोग गर्छ है, एकदमै धेरै प्रयोग गर्छ। त्यहाँको लोकल भाषा हो यो है त। तपाईले यसलाई ठाडो भाषा भन्ने बुझ्दा पनि हुन्छ, यसलाई फुच्चुखेको रूपमा यसलाई लिँदा पनि हुन्छ है त। यो जापानिजहरूले बोल्छ है त, आफूभन्दा ठुलोले चाहिँ सानोसँग बोल्ने भाषा हो है त। हामीले चाहिँ भर्सक नबोल्नु होला जापानिजसँग है, यो एकदमै फुच्चुखे हो यो, एकदम त्यहाँ बढी युज हुने ल्याङ्ग्वेज हो। त्यही भएर तपाईहरुलाई चाहिँ यो ग्रामर चाहिँ लास्ट इम्पोर्टेन्ट छ है त। यो ग्रामर चाहिँ तपाईहरुले बुझ्न जरुरी छ, किन भन्दाखेरि यो चाहिँ जापानमा चाहिँ अत्याधिक बढी यो ग्रामर चाहिँ प्रयोग हुन्छ है। तपाई आरुबाइतो गर्दाखेरि हैन, तपाईले पार्ट टाइम जबहरू भनौँ न हैन, कतै हिँड्दाखेरि हैन, कोहीसँग बोल्दा, जापानीसँग बोल्दाखेरि, पार्टी खाँदाखेरि हैन, यता पार्टी गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै धेरै यो ग्रामर चाहिँ प्रयोग हुन्छ है त। अब यो सुरु गरौँ है त। मेइरेई खे र किन्सी खे भनेको के हो त है त? मेइरेई खे भनेको चाहिँ आदेश, यो आदेशवाला ग्रामर हो है। यसलाई चाहिँ इङ्ग्लिसमा कमान्ड भन्छ है त। यो के हो त? यो कमान्ड हैन, कमान्ड फर्म हो, यो कमान्डिङ फर्म हो, यो आदेश दिने फर्म हो भने किन्सी खे चाहिँ के हो त? किन्सी खे चाहिँ प्रोहिबिटिभ फर्म हो। यो के फर्म हो त? यो प्रोहिबिटिभ होइन क्या, यो चाहिँ निषेध क्या, यो निषेध गर्नु हुँदैन भन्ने फर्म हो यो है त। मेइरेई खे चाहिँ कमान्डिङ फर्म भयो हैन, किन्सी खे चाहिँ के भयो त? प्रोहिबिटिभ फर्म भएर यसलाई चाहिँ प्रोहिबिटेड फर्म भन्ने बुझ्दा पनि हुन्छ है त। अब मैले तपाईहरुलाई यहाँ दुई खालको तरिकाले सिकाएको छु है त। यता यो लेफ्ट साइडमा भएको चाहिँ डिक्सनरी फर्मदेखि हो हैन, यता राइट साइडमा भएको चाहिँ के हो त? मास फर्मदेखि है त। हजुरलाई मैले दुईटै फर्मदेखि सिकाउन जाँदैछु। अब सुरु गरौँ है त, यो यताको यो साइडमा सुरु गरौँ डिक्सनरी फर्म है त। डिक्सनरी फर्मलाई चाहिँ जसलाई चाहिँ जिसियो खे भन्ने गर्छ है त। जिसियो खे भने के हो त? डिक्सनरी फर्म। यसलाई चाहिँ रुट भर्ब पनि भन्ने गर्छ, यसलाई ओरिजिन भर्ब पनि भन्ने गर्छ है त। अब भर्ब 1, भर्ब 2 अनि भर्ब 3 है त, फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप अनि थर्ड ग्रुप है त। भर्ब 1, भर्ब 2 अनि भर्ब 3 अथवा फर्स्ट ग्रुप अनि सेकेन्ड ग्रुप अनि थर्ड ग्रुप है त। जम्मा जम्मी तिनटा ग्रुप छ। अब यो तिनटा ग्रुप चाहिँ हजुरलाई मैले सिकाउन चाहँदैछु, त्यो पनि कुन केसमा भन्दाखेरि चाहिँ जिसियो खेको केसमा है त। अब भर्ब 1 मा जाउँ है त, फर्स्ट ग्रुपमा जाउँ। भर्ब 1 को केसमा उ को साउन्डलाई केमा लाने? ए को साउन्डमा लाने। फेरि भन्छु त म, भर्ब 1 को केसमा उ को साउन्डलाई केमा लाने? ए को साउन्डमा लाने है त। अब यहाँ हेर्नु होला, यो खाकु, चुकुरु, ओयोगु अनि हाइरु यो सबै के हो त? यो भर्ब 1 हो। हेर्नुहोस् त पछाडि खाकु भन्दाखेरि के आउँछ त? कु भन्दाखेरि उ आउँछ हैन। रु भन्नुहोस् त, रु भन्दाखेरि के आउँछ त? उ आउँछ। गु भन्नुहोस् त, गु भन्दा के आउँछ? उ आउँछ। अनि रु भन्नुहोस् त, रु भन्दा के आयो त? पछाडि उ नै झुन्डिन्छ है त। अब यो हाइरु त अपवाद भगवान हो, जसलाई चाहिँ रेइगाई भगवान भन्छ, यो पनि भगवानको लिस्टमा पर्छ है त। अब यो सबै यो के को साउन्डमा पर्यो त? यो उको साउन्डमा पर्यो हैन त। त्यही भएर के भयो त? भगवान भयो। यो चाहिँ हामीले N5 मा मैले यो यस भिडियोमा, यस मेरो भूपेन सेन्सेको भिडियोमा चाहिँ हजुरले तल गएर प्लेलिस्टमा गएर हेर्नु होला हैन। त्यहाँ गएर चाहिँ हजुरले चाहिँ डिक्सनरी के अरे क्रिया हैन, भर्ब 1, भर्ब 2, भर्ब 3 को त्यहाँ फोल्डर छ, हजुरले त्यहाँ गएर पनि मजाले हेर्नु होला। त्यहाँ मैले भर्ब 1, भर्ब 2, भर्ब 3 हरू दुई खालको तरिकाले सिकाइदिएको छु चिन्ने तरिका, एउटा डिक्सनरी फर्मदेखि अनि अर्को के छ त मास फर्मदेखि पनि मैले चाहिँ हजुरलाई भर्ब 1, भर्ब 2, भर्ब 3 चाहिँ चिन्ने तरिका सिकाइदिएको छु, हजुरले भिजिट गर्न सक्नुहुन्छ है त।
हामीहरूले त कुनै पनि नयाँ नौलो त भएन, हामीले यो त N5 लेभलदेखि नै पढ्दै आएको। यो चाहिँ भगवान हो, यो चाहिँ भव 2 हो, यो चाहिँ भव 3 हो हैन, यो चाहिँ अपवाद भगवान हो भन्दै हामीले N5 लेभलदेखि पढ्दै आएको, त्यो हामीलाई गाह्रो हुँदैन जस्तो लाग्छ मलाई है त। अब यो खाकुको पछाडि कु, चुकुरुको पछाडि रु, ओयोगुको पछाडि गु अनि हाइरुको पछाडि रु, यो सबै के को साउन्डमा पर्छ त? सबै यो सबै के को साउन्डमा पर्यो त? उको साउन्डमा पर्यो हैन। हो, अब यो उलाई चाहिँ केमा लाने? एमा लाने, ए को साउन्डमा लानु पर्यो क्या, बस हैन। भगवानको मेरेखे कम्प्लिट हुन्छ है त। अब यहाँ हेर्नु होला है, कु केमा गयो त? केमा गयो। तर पोइन्ट बी नोट गर्नु होला, उको साउन्डलाई ए को साउन्डमा लाने त भनियो, तर जस्तो पाए त्यस्तै चाहिँ ए को साउन्डमा लानु मिल्दैन है त। यो उको साउन्ड कुन चाहिँ हिरागाना लाइनदेखि सुरु भएको छ त्यसैको ए को साउन्डमा लानुपर्छ। यानि कि भनेको मिनिङ भनेको यो कु भनेको कसको लाइनको त? काको लाइनको हैन, का के कु के को त काको लाइनमा पर्छ। अनि काको लाइनको ए को साउन्ड कुन हुन्छ त? के हुन्छ। अब कु चाहिँ केमा चेन्ज भयो त? केमा चेन्ज भयो। अब के भयो त? खाकुको खाके भयो क्या यसरी। त्यसै गरी रु, यो रु भनेको कसको लाइनको त? यो राको लाइनको हैन, राको लाइनको एको साउन्ड कुन हुन्छ त? रे हुन्छ। अब रुलाई हटाउने अनि के लेख्नु पर्यो? रे लेख्ने। अब चुकुरुको के भयो त? चुकुरे भयो यसरी। त्यसै गरी ओयो गु, यो गु भनेको कसको लाइनको त? यो गाको लाइनको, गाको लाइनको एको साउन्ड कुन हुन्छ त? गे हुन्छ हैन। अब गुलाई हटाइ के लेख्नु पर्यो? अब गे गर्नु पर्यो। अब ओयो गुको के भयो त? अब ओयो गे भयो यसरी। त्यसै गरी हाइरु, यो त अपवाद भवान हो हैन, अपवाद भवान हो, त्यही भएर रु चाहिँ कसको लाइनको त? यो राको लाइनको हो, राको लाइनको एको साउन्ड कुन हुन्छ त? रे हुन्छ। अब हाइरुको के भयो त? अब हाइरे भयो यसरी। यसरी हामीले चाहिँ भवनहरू चाहिँ हैन उको साउन्डलाई चाहिँ एमा लगेर हामीले चेन्ज गर्न सकिन्छ है त, त्यो पनि मेरै खेको केसमा। अब आयो भप्टुको केसमा। भप्टुको केसमा चाहिँ केही गर्नु पर्दैन हैन। भप्टुको केसमा चाहिँ हामीले के गर्ने त? रुलाई हटाई अनि के लाउनु पर्यो? रो जोड्ने है। सबै भप्टुहरूमा चाहिँ पछाडि रु हुन्छ हैन, अनि रुलाई हटाई अनि के लाउने? रो लाउने है त, रो जोड्ने। जस्तै ताबेरु, मिरु, ओसिएरु, यो भप्टु यो हामीलाई थाहा छ है त। अब त्यो भएर रुलाई हटाउने, रुलाई हटाई के लाउने अनि रो लाउने। अब ताबेरुको के भयो त? अब ताबेरो भयो यसै गरी। अब मिरुको पनि रुलाई हटाई के लाउने? अब रो लाउने। अब मिरुको के भयो त? अब मिरो भयो यसरी। त्यसै गरी ओसिएरु हैन, अब ओसिएरुको रुलाई हटाउने अनि के लाउने? रो लाउने। अब के भयो त? ओसिएरो भयो यसरी। त्यसै गरी अब हामीले सबै भप्टुहरू यसरी चेन्ज गर्न सकिन्छ है त। रुलाई हटाई अनि के लाउने? रो लगाउने। अब यता जाउँ, भब थ्रीमा जाउँ। भब थ्रीमा दुईटा मात्रै क्रिया छ है त, कुरु र सुरु है त। कुरु र सुरु दुईटा छ, हामी सम्झिने हैन। कुरु जहिले केमा गयो त? कोहीमा गयो। सुरु जहिले केमा गयो त? सिरोमा गयो। फेरि पनि भन्छु है त म, कुरु जहिले केमा जान्छ? कोहीमा जान्छ। सुरु जहिले केमा जान्छ त? सिरोमा जान्छ। अनि त्यसै गरी सुरुको अर्को ब्रान्चहरू छ नि हैन, जस्तै बेन्कियो सुरु हैन, जाङ्गियो सुरु, रेन्सियो सुरुहरू छ नि त हैन। हो, चेन्ज हुनेहरूको मात्रै के हो त? पछाडिको मात्रै चेन्ज हुन्छ क्रिया, सुरु मात्रै चेन्ज हुन्छ। सुरु केमा गयो त? सिरोमा गयो। अब बेन्कियो सुरुको केमा गयो त? बेन्कियो सिरोमा गयो। यसरी हामीले चाहिँ मेरेखे चाहिँ त्यो पनि डिक्सनेरी फर्मदेखि भब 1, भब 2, भब 3 हामीले भब 3 चाहिँ हामीले चेन्ज गर्न सकिन्छ है त। अब यो कमान्डिङ फर्म हो, आदेश फर्म हो है त। अब यसको मिनिङ हेरौँ है त। अब यसको मिनिङ के भयो भन्दाखेरि खाकु, खाकु भनेको लेख्नु भइहाल्यो हैन। खाकु भनेको लेख्नु भयो भने खाकु भनेको के अरे त? म यहाँ लेखिदिन्छु है त, अनि तपाईँलाई मिनिङ त थाहा छ त्यही पनि लेखिदिन्छु है त। खाकु भनेको लेख्नु भयो भने अब यो खाके, खाके भनेको चाहिँ के भयो त? अब यो लेख भयो क्या अब है त। फेरि पनि भन्छु म, खाकु भनेको लेख्नु, खाके भनेको लेख, यसरी आदेश क्या आदेश, कमान्ड गरेको कमान्ड। त्यसै गरी चुकुरु, चुकुरु भनेको पकाउनु, बनाउनु, चुकुरे भनेको चाहिँ पका बना भनेको। त्यसै गरी ओयोगु, ओयोगु भनेको पौडी खेल्नु, ओयोगे भनेको पौडी खेल भनेको। त्यसै गरी हाइरु, हाइरु भनेको छिर्नु, इन्टर गर्नु हैन। हाइरे भनेको छिर, यसरी।
हैन। त्यसै गरी भप्टुमा जाउँ। भप्टुमा चाहिँ हैन अर्को के छ त? ताबेरु। ताबेरु भनेको खानु, ताबेरु भनेको के हो त? खा भनेको है। ताबेरु भनेको के अरे त? ताबेरु भनेको खानु भयो भने ताबेरु भनेको खा भनेको। त्यसै गरी मिरु, मिरु भनेको हेर्नु, मिरो भनेको हेर भनेको हेर। त्यसै गरी ओसिएरु भनेको सिकाउनु, ओसिएरो भनेको सिका भनेको यसरी। त्यसै गरी भप्त्रीमा जाउँ, कुरु भनेको आउनु, कोही भनेको आइज भनेको यसरी। कुरु भनेको आउनु हैन, कुरु भनेको चाहिँ आउनु, कोही भनेको के हो त अब? आइज भनेको। त्यसै गरी सुरु, सुरु भनेको गर्नु, सिरो भनेको गर भनेको। तर स्पोर्टसँग जोड्यो भने जस्तै साक्का हैन, जस्तै साक्का सुरुको के हुने भयो त अब? यसको चाहिँ साक्का सिरो हुने भयो हैन। साक्का सुरु भनेको फुटबल खेल्नु, साक्का सिरो भनेको फुटबल खेल भनेको यसरी हैन। स्पोर्टसँग जोड्यो भने चाहिँ खेल्नु हुन्छ है त। सुरु के हुन्छ त? खेल्नु हुन्छ, अनि सिरो चाहिँ केमा जान्छ त? खेलमा जान्छ क्या, खेल, कमान्डिङ। त्यसै गरी बेन्कियो सुरु भनेको स्टडी गर्नु, बेन्कियो सिरो भनेको स्टडी गर भनेर। यसरी हामीले चाहिँ मेरेखेहरू चाहिँ जिसियो खेदेखि बनाई अनि हामीले नेपालीमा यसरी कमान्डिङ फर्महरू चाहिँ नेपालीमा बुझ्न सकिन्छ है त। अब अर्कोमा जाउँ। अब के छ त? किन्सी खे छ है त। किन्सी खे भनेको चाहिँ हुँदैन भन्ने मिनिङ बुझाउँछ, प्रोहिबिटिभ हैन, प्रोहिबिटेड हैन। अब यो चाहिँ हामीले भगवान, भब टू, भब three, first group, second group अनि थर्ड ग्रुप है त। अब यो हेर्नु होला, जिसियो खे डिक्सनरी फर्म है त। जिसियो खेको पछाडि के लाउने? ना जोड्ने हैन। सबै भगवान, भब टू अनि भब थ्रीको पछाडि के लगाउने? ना लाउने, सकियो हैन। जिसियो खेको पछाडि के लाउने? ना लायो भने सकियो। कति सजिलो छ है, गाह्रो छैन हैन। भगवानको डिक्सनरी फर्मको पछाडि पनि ना लगाउने, भब टूको डिक्सनरी फर्मको पछाडि ना लगाउने, अनि त्यसै गरी भब थ्रीको डिक्सनरी फर्मको पछाडि ना लगाउने, सकियो है त। अब यहाँ हेर्नु होला है, खाकु, खाकुको पछाडि के लायो त? ना लायो। खाकुको खाकु ना भयो भगवानको है त। अनि चुकुरुको के भयो त अब? चुकुरु ना भयो। ओयोगुको के भयो त अब? ओयोगु ना भयो। हाइरुको के भयो त अब? हाइरु ना भयो। त्यस्तै गरी ताबेरु हैन, अब ताबेरुको चाहिँ के लाउनु? ना लाउने हैन त। अब ताबेरु भयो, पछाडि के लाउने? ना लाउने, सकियो है त। त्यसै गरी अर्कोमा जाउँ। अनि अर्कोमा चाहिँ के छ भन्दाखेरि त्यसै गरी मिरु हैन, मिरुको पछाडि के लाउने? ना लाउने हैन, मिरु ना। त्यसै गरी ओसीहरूको पछाडि के लाउने? ना लाउने, ओसीहरू ना भयो हैन। त्यसै गरी अब भप्थ्री छ हैन, भप्थ्रीमा दुईटा मात्रै क्रिया छ, कुरु र सुरु हैन। कुरुको पछाडि के लाउने? ना लाउने। सुरुको पछाडि के लाउने? ना लाउने हैन। अनि त्यसै गरी बेन्कियो सुरुको पछाडि के लाउने? बेन्कियो सुरु ना लगाउने, सकियो। यसरी नै हामीले चाहिँ डिक्सनरी फर्मको पछाडि ना हाल्यो भने चाहिँ केमा गयो त? किन्सी खेमा चाहिँ कन्भर्ट भयो, यानि कि प्रोहिबिटेड फर्ममा कन्भर्ट भयो। अब यसको मिनिङ हेर्ने हो भने अब यसको मिनिङमा चाहिँ हैन, अब त्यही हो, खाकु भनेको के हो त? खाकु भनेको लेख्नु भयो भने खाकुना भनेको चाहिँ अब नलेख भयो क्या, यो के भयो त अब? नलेख हैन, यसरी प्रोहिबिटेड हैन, हुँदैन भन्ने मिनिङ बुझाउँछ हैन। खाकु भनेको लेख्नु, खाकुना भनेको नलेख। यसै गरी चुकुरु, चुकुरु भनेको पकाउनु अथवा बनाउनु, चुकुरुना भनेको नपका नबना भनेको यसरी। त्यसै गरी ओयोगु भनेको पौडी खेल्नु, ओयोगुना भनेको पौडी नखेल भनेको यसरी है त। हाइरु भनेको छिर्नु, हाइरुना भनेको नछिर, यसरी हैन। त्यसै गरी भप्टुमा जाउँ, ताबेरु, ताबेरु भनेको खानु, ताबेरु ना भनेको नखा भनेको यसरी हैन। यो चाहिँ के भयो त अब? यो चाहिँ नखा, नखा भनेको यसरी हैन। अब मिरु भनेको हेर्नु, मिरुना भनेको नहेर हैन। ओसिएरु भनेको सिकाउनु, ओसिएरु ना भनेको नसिका भन्ने मिनिङ लाग्छ। त्यसै गरी भप्तीमा जाउँ, कुरु भनेको आउनु, कुरुना भनेको नआइज हैन, नआइज भनेको यसरी हैन। त्यसै गरी सुरु भनेको चाहिँ के हो त? सुरु भनेको गर्नु, सुरुना भनेको नगर, यसरी हैन। त्यसै गरी अब फुटबलसँग जोड्यो भने यस्तै साक्का सुरु छ भने अब यसो के भयो त? अब साक्का सुरु ना, साक्का सुरु भनेको फुटबल खेल्नु, साक्का सुरु ना भनेको फुटबल नखेल भन्ने मिनिङ बुझाउँछ यसरी हैन। स्पोर्ट्ससँग जोड्यो भने चाहिँ खेल्नुहुन्छ। त्यसै गरी बेन्कियो सुरुको के हुने भयो त? अब बेन्कियो सुरु ना हैन, स्टडी नगर भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले चाहिँ हैन डिक्सनरी फर्मदेखि चाहिँ हामीले चाहिँ यो मेरे खे र किन्सी खे चाहिँ मजाले बुझ्न सकिन्छ। अब यता जाउँ मास फर्म है त। अब मास फर्मदेखि नै अब हामीले चेन्ज गर्न सकिन्छ है त। अब मास फर्मदेखि पनि अब हामीले अब चेन्ज गर्न सकिन्छ है त। अब मास फर्मको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, मास फर्मको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इको साउन्ड हुन्छ। डिक्सनरी फर्मको केसमा चाहिँ उको साउन्ड हुन्छ, मास फर्मको केसमा के हुन्छ त? इको साउन्ड हुन्छ हैन। मासको अगाडि इको साउन्ड हुन्छ। हामीले पनि यो N5 लेभलमा हामीले पढिसकेका छौँ है, नयाँ नौलो कन्सेप्ट केही पनि छैन, इजी नै कन्सेप्ट छ है त। अब जाउँ भवनको केसमा इको साउन्डलाई केमा लाने? एमा, एको साउन्डमा लाने, सकियो है त। भवनको केसमा इको साउन्डलाई केमा लाने? एमा लाने, एमा लाने बित्तिकै केमा चेन्ज हुन्छ त? मेरे खेमा चेन्ज हुन्छ। अब यहाँ हेर्नु होला, यो भवन हो यो है त, यो खाकी मास, चुकुरी मास, ओयोगी मास, हाइरी मास के हो त? यो भवान हो है त। अब हेर्नुहोस् त मासको अगाडि के छ त? यहाँ के छ, कि भन्नुहोस् त इको साउन्ड पर्छ। यहाँ हेर्नुहोस् त मासको अगाडि के छ? री छ, री भन्नुहोस् त इको साउन्डमा पर्छ। त्यसै गरी मासको अगाडि के छ? गी छ, गी भन्नुहोस् त इको साउन्डमा पर्छ। त्यसै गरी मासको अगाडि के छ? री छ, री भन्नुहोस् त इको साउन्डमा पर्छ है त। अब यो इको साउन्डलाई केमा लाने? एमा लाने है त। अब इको साउन्डमा एमा त लाने त भनियो, तर आफआफ्नो हिरागाना लाइनको एको साउन्डमा लाने, जसरी हामीले डिक्सनरी फर्मको गऱ्यौँ नि हैन, त्यसै गरी मास फर्मको पनि सेम त्यही केस हो है त। अब खाकी मास हेर्नुहोस् त, खाकी मास यहाँ के भनेको कसको लाइनको त? यो काको लाइनको हैन। अब काको लाइनको एको साउन्ड के हुन्छ त? अब के हुन्छ हैन त। अब के चाहिँ केमा गयो त? केमा गयो हैन। अब के भयो त? खाकी मासको खाके भयो यसरी। त्यसै गरी अब यहाँ हेर्नुहोस् चुकुरी मास, यहाँ री छ, री भनेको कसको लाइनको त? यो राको लाइनको। अब राको लाइनको एको साउन्ड कुन हुन्छ त? रे हुन्छ। अब चुकुरी मास के भयो त? अब चुकुरे भयो। त्यसै गरी ओयोगी मास हैन, ओयोगी मास गी भनेको कसको लाइनको त? यो गाको लाइनको हैन। अब गाको लाइनको एको साउन्ड के हुन्छ त? गे हुन्छ। अब के भयो त? ओयोगे भयो यसरी। हाइरी मास, हाइरी मासको चाहिँ यस्तै री छ है, री भनेको कसको लाइनको त? राको लाइनको हैन। अब राको लाइनको एको साउन्ड कुन हुन्छ त? रे हुन्छ। अब के भयो त? हाइरे भयो यसरी हैन। अब मिनिङ त सेम त्यही हो, जसरी हामीले यहाँ खाकेको लेख भनेको थियौँ नि हैन, यहाँ पनि के भयो त? खाकेको लेख भयो क्या, एउटै हो मिनिङ त एउटै हो। जस यहाँदेखि चाहिँ हामीले डिक्सनरी फर्मदेखि चेन्ज गरेको, यहाँ चाहिँ हामीले मास फर्मदेखि चेन्ज गरेको। खाके भनेको लेख, चुकुरे भनेको पका बना, ओयोगे भनेको पौडी खेल, हाइरे भनेको छिर हैन यसरी। अब भप्टुमा जाउँ। अब भप्टुको केसमा चाहिँ मासलाई नै हटाउनु पर्यो हैन। मासलाई हटाइ के लाउने अनि रो लगाउने है त। अब हेर्नुहोस् ताबे मास, मी मास, ओसे मास, यो त भप्टु हामीलाई थाहा छ, त्यही भएर चाहिँ मासलाई हटाइ के लाउने? रो लाउने हैन। अब ताबे मासको के भयो त? अब ताबेरो भयो। त्यसै गरी मी मासको के भयो त? अब मिरो भयो। त्यसै गरी ओसिए मासको के भयो त? अब ओसिएरो भयो। यसरी मासलाई हटाइदिने अनि सकियो हैन। ताबे मासको ताबेरो, मी मासको मिरो, ओसिए मासको ओसिएरो हैन। मिनिङ त्यही हो, यहाँ जसरी हामीले मिनिङ लगाएको थियौँ नि सेम त्यही हो हैन। ताबे मास भनेको खान्छु, ताबेरो भनेको खा हैन, मी मास भनेको हेर्छु, मिरो भनेको हेर हैन, ओसिए मास भनेको सिकाउँछु, ओसिएरो भनेको सिका, यसरी। त्यसै गरी भप्ट्रीमा जाउँ। अब भप्ट्रीमा दुईटा मात्रै क्रिया छैन र, किमास र सिमास है। किमास भनेको आउँछु, सिमास भनेको गर्छु हैन त। त्यही भएर चाहिँ अब किमास र सिमास है नि त। अब किमासको जहिले के हुन्छ त?
कोही हुन्छ, सिमासको जहिले के हुन्छ त? अब सिरो हुन्छ है। किमास भनेको आउँछु, कोही भनेको आइज, सिमास भनेको गर्छु, सिरो भनेको गर। अब स्पोर्टसँग जोड्यो भने जस्तै यहाँ साक्का, यहाँ साक्का सिमास, साक्का सिमास छ भने अब के भयो त? अब साक्का सिरो भयो। सिमास चाहिँ केमा गयो त? सिरोमा गयो हैन। सिमास केमा गयो? सिरोमा गयो। साक्का सिमास भनेको फुटबल खेल्छु, साक्का सिरो भनेको फुटबल खेल, यसरी है त। त्यसै गरी बेन्कियो सिमासको केमा गयो त? बेन्कियो सिरो। बेन्कियो सिमास भनेको स्टडी गर्छु, बेन्कियो सिरो भनेको स्टडी गर है त। सिमास केमा गयो त? अब सिरोमा गयो, यसरी है त। यसरी नै हामीले चाहिँ मास फर्मदेखि पनि हामीले चाहिँ मेरेखी चाहिँ चेन्ज गर्न सकिन्छ। अब यता जाउँ। अब यता चाहिँ के छ त? अब किन्सी छ है त। त्यही मास फर्मदेखि नै हो जाने भनेको चाहिँ हामी त्यही अब सुरुमा चाहिँ हैन किन्सी खेमा लाँदाखेरि हामीले सुरुमा मास फर्मदेखि हामीले डिक्सनरी फर्ममा लानुपर्छ। मास फर्मदेखि डिक्सनरी फर्ममा लाने अनि पछाडि नलाउने सकियो है त। अब भवानको केसमा इको साउन्डलाई उको साउन्डमा लाने अनि के लाउने? ना जोड्ने। फेरि पनि भन्छु है त म, भवनको केसमा इको साउन्डलाई उको साउन्डमा लगी अनि ना जोड्ने है त। अब यहाँ हेर्नु होला, अब यो खाकी मास, चुकुरी मास, ओयोगी मास, हाइरी मास हैन, यो भवान हो। कुन फर्ममा छ त? यो मास फर्ममा छ हैन। अब यसलाई सुरुमा हामीले चाहिँ केमा लानु पर्यो त? जिस्यो खेमा लाने हैन। जिस्यो खेमा लगेर के लाउने त? ना लाउने हैन त। अब हेर्नुहोस् यहाँ, अब यो इको साउन्डलाई उमा लाने भनेको छ नि त। सुरुमा हामी त डिक्सनरी फर्म लानु पर्यो नि त, डिक्सनरी फर्ममा लानु पर्यो। त्यही भएर अब यो की चाहिँ केमा गयो त? अब कुमा गयो है त। अब इको साउन्डलाई उमा त लाने भनियो, तर आफआफ्नो हिरागाना लाइनको उको साउन्डमा लाने। यो के भनेको काको लाइनको, काको लाइनको उको साउन्ड कुन हुन्छ त? कु हुन्छ। अब खाकी मासदेखि के भयो त? अब खाकु भयो। त्यसै गरी चुकुरी मास, यो री भनेको राको लाइनको, राको लाइनको उको साउन्ड कुन हुन्छ त? रु हुन्छ हैन। अब के भयो त? चुकुरी मासको चुकुरु भयो। त्यसै गरी ओयोगी मास, यो गी भनेको गाको लाइनको हैन, गाको लाइनको उको साउन्ड कुन हुन्छ त? गु हुन्छ हैन। अब ओयोगी मासदेखि के भयो त? अब ओयोगु भयो। त्यसै गरी हाइरी मास हैन, अब यो री, री भनेको राको लाइनको हैन, राको लाइनको अब उको साउन्ड कुन हुन्छ त? रु हुन्छ। अब के भयो त? हाइरु भयो। यसरी हामीले खाकी मासको खाकु, चुकुरी मासको चुकुरु, ओयोगी मासको ओयोगु, हाइरी मासको हाइरु बनाइसकेपछि सबै भवन यसरी हामीले बनाइसकेपछि पछाडि के लाउने? ना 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 लाउने, अटोमेटिक किन्सी खेमा चेन्ज हुन्छ है त। अब यो खाकी मास भनेको लेख्छु भयो, खाकुना भनेको नलेख हैन। अब के भयो त? अब यो चाहिँ नलेख भयो हैन, नलेख सेम यही हो हैन। डिक्सनरी फर्मदेखि हेर्ने भने चाहिँ खाकु लेख्नुमा गयो अनि खाकुना नलेखमा गयो। मास फर्मदेखि हेर्ने भने खाकी मास लेख्छु, खाकुना नलेख। यसरी चुकुरी मास पकाउँछु बनाउँछु, चुकुरुना भनेको नपका नबना। ओयोगी मास भनेको पौडी खेल्छु, ओयोगुना भनेको पौडी नखेल हैन। त्यसै गरी हाइरी मास भनेको छिर्छु, हाइरुना भनेको नछिर, यसरी हैन त। अब भप्टुमा जाउँ है। भप्टुको केसमा मासलाई हटाई रु जोड्ने हैन, मासलाई हटाई रु जोड्ने अनि के लाउने त हामीले? ना लगाउने है त। भप्टुको केसमा मासलाई हटाई के लाउने त? रु लगाउने अनि अन्तिममा के लाउने त? ना लगाउने है त। अनि ना लगाएपछि अटोमेटिक किन्सी खेमा चेन्ज भयो है त। अब हेर्नुहोस् है, यो ताबे मास, मी मास, ओसे मास थाहा छ हामीलाई भप्टु भनेर है त। त्यही भएर अब मासलाई काट्ने, अब ताबे मासको मासलाई काट्ने ताबे रहन्छ हैन, अनि के लाउने त? रु लाउने। अब के भयो त? ताबेरु भयो। मी मासको मासलाई काटी के रहन्छ त? मी रहन्छ, अनि के लाउने? रु लाउने, मिरु भयो। त्यसै गरी ओसे मास, ओसे मासको मासलाई काटी ओसिए भयो अनि के लाउने? रु लाउने। अब ताबेरु, मिरु, ओसिएरु भयो हैन। अब हामीले चाहिँ मास फर्मदेखि अब हामीले चाहिँ डिक्सनरी फर्ममा लगिसकेपछि पछाडि के लाउने त? ना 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 लाउने। अब ताबेरु ना मिरुना ओसिएरु ना भयो। अब ताबेरु भनेको खानु, ताबेरुना नखा हैन। यता चाहिँ अब यहाँदेखि हेर्ने हो भने ताबेमास खान्छु, ताबेरुना नखा हैन। मिमास हेर्छु, मिरुना नहेर। ओसिएमास सिकाउँछु, ओसिएरुना नसिका हैन। डिक्सनरी फर्मदेखि हेर्ने भने चाहिँ अब ताबेरु भनेको खानु, ताबेरुना नखा, मिरु हेर्नु, मिरुना नहेर, ओसिएरु सिकाउनु, ओसिएरुना नसिका, यसरी। अब अन्तिममा जाउँ, भर्ब थ्रीमा जाउँ है त। अब भर्ब थ्री त हामीलाई थाहा छ, दुईटा मात्रै क्रिया छ हैन त, किमास र सिमास छ है त। अब किमास जहिले केमा जान्छ त? कुरुमा जान्छ। सिमास जहिले केमा गयो त? सुरुमा गयो। अनि पछाडि के लाउने? ना, ना लाउने। अब जस्तै बेन्क्यो सिमास चेन्ज हुने हो भने त सिमास मात्रै चेन्ज हुने हो। बेन्क्यो सिमास, सिमास केमा गयो त? सुरुमा गयो। अनि के लाउने? ना लाउने, यसरी है त। अब किमास भनेको आउँछु, कुरुना भनेको नआइज, सिमास भनेको गर्छु, सुरुना भनेको नगर हैन। त्यसै गरी बेन्क्यो सिमास भनेको स्टडी गर्छु, बेन्क्यो सुरुना भनेको स्टडी नगर हैन। अब यो सिमास त तपाईको खेल्नु पनि हुन्छ हैन त। जस्तै यहाँ साक्का सिमास, साक्का सिमास। अब यसलाई केमा लानु पर्यो त? किन्सी खेमा लाँदाखेरि अब सिमास केमा गयो त? सुरुमा गयो। अनि के लाइन्छ? ना। अब साक्का सिमास के भयो त? अब साक्का सुरु ना भयो। फुटबल खेल्छु, साक्का सिमास भनेको फुटबल खेल्छु, साक्का सुरु ना भनेको चाहिँ यहाँ चाहिँ साक्का सुरु ना भनेको के हो त? फुटबल हैन। यहाँ पछाडि सुरुको पछाडि ना हाल्ने हैन, त्यही भएर नि सुरु ना है त। साक्का सिमास भनेको फुटबल खेल्छु, साक्का सुरु ना भनेको फुटबल नखेल भन्ने मिनिङ बुझाउँछ। त्यही भएर स्पोर्ट्ससँग जोड्यो भने चाहिँ खेल्नुहुन्छ हैन, अब अरू चाहिँ के हुन्छ त? गर्नुहुन्छ। जस्तै बेन्क्यो सिमास स्टडी गर्छु, बेन्क्यो सुरुना स्टडी नगर भन्ने मिनिङ बुझाउँछ। यसरी हामीले ग्रामर बुझ्न सकिन्छ। अब पालो आयो हाम्रो यो ग्रामर है त। अघिल्लो भिडियोमा चाहिँ हजुरलाई मैले चाहिँ हैन मेरे खे र किन्सी खेको चाहिँ मैले ग्रामरहरू सिकाएको थिएँ भने अब चाहिँ के हो त यो सेन्टेन्समा है, यो चाहिँ सेन्टेन्समा छ हैन। सेन्टेन्समा चाहिँ हैन यहाँ माथि चाहिँ यो 1 देखि यहाँ 10 सम्म चाहिँ मेरे खे र किन्सी खे ग्रामर छ भने अनि अर्को ग्रामर चाहिँ इत्ते इमास्ता भन्ने छ, अनि अर्को चाहिँ चुताइते इतादा केमासेनका छ, अनि अर्को चाहिँ यो चिन्हहरू चाहिँ अथवा यो खान्जीहरू चाहिँ कसरी पढ्ने कसरी भन्ने भन्ने ग्रामर छ है त। अब सुरु गरौँ। इचिबानमा के छ भन्दाखेरि हायाकु सिगोतो सिरो भनेको छ है। अब सिरो हुने बित्तिकै केमा गयो त? अब यो चाहिँ मेरे खेमा गएन त। हायाकु सिगोतो सिरो भनेको चाहिँ छिटो काम गर भनेको क्या, छिटो काम गर। यो चाहिँ प्रायः चाहिँ यो चाहिँ हैन कम्पनीतिर चाहिँ जस्तै तपाईहरुले बेन्टो हैन, बेन्टोतिर अब यासाई कम्पनीतिर बेन्टो कम्पनीतिर हैन जापानिजहरूले चाहिँ कमान्डिङ गर्छ क्या आफूभन्दा तललाई हैन। सिरो सिरो सिगोतो सिरो हायाकु सिरो पनि भन्ने गर्छ क्या। यो चाहिँ छिटो छिटो गर भनेको क्या। यो चाहिँ हायाकु सिगोतो सिरो भनेको चाहिँ छिटो काम गर भनेको यसरी है त। गोहान गोहानो ताबेरो भनेको चाहिँ खाना खा भनेको यसरी कमान्डिङ गर्यो क्या, खाना खा भनेको है त। अनि सोचिदे ओयोगुना, यो चाहिँ किन्सीमा पर्यो है त, किन्सी खेमा पर्यो हैन। सोचिदे ओयोगुना भनेको त्यहाँ पौडी नखेल भनेको यसरी हैन त। सोचिरा, सोचिराको सोची, यो चाहिँ सोचिरा भनेको प्लेटफर्ममा गयो, सोची भनेको चाहिँ इम्प्लोइड फर्ममा गयो हैन। सोचिदे ओयोगुना भनेको चाहिँ त्यहाँ पौडी नखेल भनेर चाहिँ किन्सी खेमा गयो हैन। अनि आसिता कुरुना, आसिता कुरुना भोलि नआइज भनेको यसरी। गोहानो चुकुरुना भनेको चाहिँ खाना नपका, खाना नबना भन्ने मिनिङ लाग्छ है त। कोकोदे साकाओ सुरुना, कोकोदे साकाओ सुरुना भनेको चाहिँ यहाँ फुटबल नखेल भनेपछि चाहिँ हैन किन्सी खेमा गयो है त। त्यसै गरी खान्जिनो बेन्क्यो सिरो कमान्डिङमा गयो हैन। खान्जिनो बेन्क्यो सिरो भनेको चाहिँ खान्जीको स्टडी गर भनेको यसरी। हायाकु ओयोगे भनेको चाहिँ छिटो पौडी खेल, हायाकु ओयोगे छिटो पौडी खेल यसरी। गाक्को नो किसोकु, किसोकु भनेको चाहिँ रुल्स एन्ड रेगुलेसन। ओ मामोरे हैन, गाक्को नो किसोकु ओ मामोरे भनेको चाहिँ स्कुलको रुल्स एन्ड के अरे रुल्स एन्ड रेगुलेसन है त, रुल्स एन्ड the regulation चाहिँ पालना गर भनेको क्या। गाक्को नो किसोगु मामोरे, स्कुलको नियमहरू पालना गर यसरी। बाका न कोतो, बाका भनेको स्टुपिड हैन, कोतो भनेको कुरा, बाका न कोतो ओ यामेरो भनेको चाहिँ स्टुपिड कुराहरू बन्द गर भनेको। कोही चाहिँ अब बुल्ली गर्छ नि त, साथीहरूलाई जिस्काउँछ, के के नराम्रो कुरा भन्छ नि त, हो त्यस्तो क्या। बाका न कोतो ओ यामेरो भनेको चाहिँ स्टुपिड कुराहरू बन्द गर भनेर चाहिँ उसले चाहिँ कमान्डिङ गरेको, स्टुपिड कुराहरू चाहिँ नगर हैन, स्टुपिड कुराहरू चाहिँ बन्द गर यसरी है। यामेरो, यामेरो भनेको, यामेरो भनेको चाहिँ यामेरोदेखि बनेको भक्तु हो तेरो रो। बाकाना कोतो यामेरो भनेको चाहिँ स्टुपिड कुराहरू चाहिँ बन्द गर यसरी है। अब यसरी चाहिँ हामीले चाहिँ कमान्डिङ फर्म र अनि अर्को चाहिँ किन्सिखेको चाहिँ सेन्टेन्सहरू लगाएर बुझ्न सकिन्छ है त। अब त्यसै गरी यता जाउँ हैन, क्वेसनमा के छ भन्दाखेरि एउटा यहाँ चिन्ह छ है, यो चिन्ह छ हैन। अब यो चिन्ह चाहिँ बुझेन हैन, अनि क्वेसन चाहिँ अब यसरी गर्न सकिन्छ भनेर यहाँ सिकाइदिएछु मैले त। कोनो माकु, माकु भनेको के हो त? चिन्ह है त। कोनो माकु वा दो यु इमी देशका, कोनो माकु वा दो यु इमी देशका भनेको चाहिँ यो चिन्ह चाहिँ कस्तो खाले मिनिङ हो, कस्तो खाले मिनिङ लाग्छ, कस्तो प्रकारको मिनिङ हो भन्ने मिनिङ बुझाउँछ है त। अनि अर्कोले चिन्नेले के भन्छ त? सोनो माकु वा मासुगु इके, सिधै जा है, मासुगु इके तो यो इमी देश, कोनो माकु वा मासुगु इके तो यो इमी देश, यो चिन्ह चाहिँ सिधै जा भन्ने अर्थ हो, अथवा सिधै जा भन्ने मिनिङ हो, सिधै जा भन्ने मिनिङ लाग्छ। जसरी बुझे पनि कुरो एउटै हो है त। यसरी सिधै जा यसरी है त। अब यसलाई कस्तो खालको सकिगएको थियो। त्यसै गरी अब एउटा यो अब यसको पालो है त। अब यहाँ हेर्नु होला, यहाँ एउटा चिन्ह छ है त हैन। अब यो चिन्ह बुझेन अरे है त। अब यो चिन्ह चाहिँ अब यहाँ क्वेसन गरिरहेको छ है, कोनो हालेर है त। कोनो माकुवा दो यु इमी देशका भने, दो यु भनेको चाहिँ कस्तो प्रकारको, कस्तो खालको भन्ने मिनिङ बुझाउँछ है। अनि इमी भनेको मिनिङ अर्थ है त। माकु भनेको के हो त? माकु भनेको चाहिँ चिन्ह, यहाँ एउटा चिन्ह छ हैन, यस्तो एरोवाला है। कोनो माकुवा दो यु इमी देशका भनेको चाहिँ यो चिन्ह चाहिँ कस्तो खालको मिनिङ हो, कस्तो खाले अर्थ लाग्छ, कस्तो खाले अर्थ हो, जसरी बुझे पनि कुरो एउटै हो है त। अनि के भन्छ अर्कोले? सोनो माकुवा मासुगु इके तो यु इमी देश भनेको चाहिँ हैन, त्यो चिन्ह चाहिँ सिधै जानु भन्ने अर्थ हो, त्यो चिन्ह चाहिँ सिधै जा भन्ने मिनिङ हो, अर्थ हो। यसरी हामीले बुझ्नुपर्छ। त्यसै गरी अरमा जाउँ। अब कोरे पनि हालेर गर्न सकिन्छ है त। जस्तै अब यही माथिको यही चिन्ह है त, कोरेवा, कोरेवा दो यु इमी देशका, यसरी कोरेवा, कोरेवा, कोरेवा दो यु इमी देशका हैन। यो चाहिँ कस्तो खाले मिनिङ हो, यो चाहिँ कस्तो प्रकारको अर्थ हो यसरी हैन त। अनि अर्कोले के भन्छ त? सोरेवा मासुगु इके तो यु इमी देश हैन, त्यो चाहिँ सिधै जानु भन्ने अर्थ हो, त्यो चाहिँ सिधै जा भन्ने मिनिङ हो, अर्थ हो यसरी। अब अर्कोमा जाउँ, अर्को क्वेसनमा चाहिँ एउटा यहाँ खान्जी छ हैन। अब यो खान्जी बुझेन अरे हैन। अब यसलाई यसरी नि हैन, अब यहाँ अब यो ठाउँमा हैन, यो ठाउँमा के लेखेको छ भनेर त सोध्न पाइयो नि त। त्यही भएर कोको नि नान्तो खाइते आरिमासका, कोको नि, कोको नि नान्तो खाइते आरिमासका हैन, यहाँ चाहिँ के लेखेको छ, यहाँ चाहिँ के लेखेको छ भनेर क्वेसन गरेको छ हैन। अनि अर्को थाहा पाउनेले के भन्छ त? सोको नि यामादा सान्तो खाइते आरिमास, सोको नि यामादा सान्तो खाइते आरिमास, त्यहाँ चाहिँ यामादाजी भनेर लेखेको छ, त्यहाँ चाहिँ यामादाजी भनेर लेखेको छ यसरी। अब अर्कोमा जाउँ, अरमा अब कोरे हैन, कोरे पनि हालेर बनाउन सकिन्छ हैन। कोरेवा नान्तो खाइते आरिमासका हैन, कोरेवा नान्तो खाइते आरिमासका, यो चाहिँ के भनेर यो चाहिँ के लेखेको छ भनेको क्या। कोरेवा नान्तो खाइतारी मास्का भनेको चाहिँ यो चाहिँ यहाँ चाहिँ के लेखेको छ, यो चाहिँ के हो भनेको क्या यो हैन। अनि त्यसै गरी अर्कोले के भन्छ त सोरेवा यामादा सान्तो खाइतारी मास हैन, त्यहाँ चाहिँ यामादाजी लेखेको छ यसरी हैन। सोरेवा यामादा सान्तो खाइतारी मास भनेको हैन त्यो चाहिँ यामादाजी लेखेको छ यसरी। अब अर्कोमा छ हैन, अब एउटा यहाँ खान्जी छ है त, कोनो खान्जी वा नान्तो यमुन देशका, यसरी पनि गर्न सकियो। यमु भनेको के हो त? रिड हैन। कोनो खान्जी वा नान्तो यमुन देशका हैन, कोनो खान्जी वा नान्तो यमुन देशका, यो खान्जी चाहिँ के भनेर पढिन्छ, के भनेर पढ्छ यसरी हैन। अनि अर्कोले के भन्नु त सोनो खान्जी वा देगुची तो यमुन देश हैन, सोनो खान्जी वा देगुची तो यमुन देश, त्यो खान्जी चाहिँ देगुची भनेर पढ्छ, देगुची भनेर पढिन्छ। यसरी हामीले चाहिँ हैन यो चिन्हहरू, यो खान्जीहरू चाहिँ यसरी हामीले क्वेसन लगाएर सेन्टेन्सहरू बनाउन सकिन्छ। अब अर्कोमा जाउँ। अब अर्कोमा के छ भन्दाखेरि यहाँ चाहिँ इत्ते इमास्ता भनेको छ है त। डिक्सनरी फर्म, नाइ फर्म, ता फर्मको पछाडि के लाउनु पर्यो? इत्ते इमास्ता। इत्ते इमास्ता भनेको चाहिँ भनेर भन्नुभयो अथवा भनेर भनियो भने बुझ्दा पनि फरक पर्दैन है त हैन। भनेर भन्नुभयो अथवा भनेर चाहिँ भनेर भनियो हैन यसरी। अब साथीभाइ छ भने चाहिँ भनेर भनो यसरी, भनेर भनो यसरी साथीभाइ हुँदाखेरि चाहिँ। अब यहाँ चाहिँ इचिबानमा हरिसानवा आसिता काठमाडौँ ए इकु तो इति मास्ता। अब इकु केमा पर्यो त? डिक्सनरी फर्ममा पर्यो है त। हरिसान वा आसिता काठमाडौँ ए इकु तो इति मास्ता भनेको चाहिँ हरिजी चाहिँ भोलि काठमाडौँतिर जान्छु भनेर भन्नुभयो अथवा भनेर भनियो, अथवा साथीभाइ हो भने भनेर भनो भन्ने बुझ्दा पनि हुन्छ हैन। हरिसानो आसिता काठमाडौँ इकुतो इति मास्ता भनेको चाहिँ हरिजी चाहिँ भोलि काठमाडौँतिर जान्छु भनेर भनो, साथीभाइ छ भने चाहिँ भनो भन्ने मिनिङ हालेर बुझ्ने। अब रेस्पेक्टेड छ भने भनेर भन्नुभयो भनेर बुझ्दा पनि फरक पर्दैन। अर्को निबानो छ सुनिता सानवा म जेम्बु N5 तो N4 रेबेरु भने के हो त? लेभल है त। रेबेरु नो खान्जी खान्जी नो बेन्कियो सित्ता तो इत्ते इमास्ता है। सुनिता सान वा म जेम्बु N5 तो N4 रेबेरु नो खान्जी नो बेन्कियो सित्ता तो इति मास्ता। सित्ता भने केमा गयो त? ताफममा गयो है त। सुनिताजीले चाहिँ हैन म भनेको चाहिँ अलरेडी नै हैन, जेम्बु भनेको सबै, N5 तो N4 रेबेरु भनेको चाहिँ N5 र N4 level, no खान्जी भनेको को खान्जी हैन, नो बेन्क्यो सिमास्ता भनेको बेन्क्यो सित्ता भनेको स्टडी गरियो हैन, तो इति मास्ता भनेको भनेर भन्नुभयो। अब पुरै बुझ्यौँ है त। सुनिता सान वा म जेम्बु N5 तो N4 रेबेरु नो खान्जी नो बेन्क्यो सित्ता तो इति मास्ता भनेको चाहिँ सुनिताजीले चाहिँ अलरेडी नै पहिला नै सबै N5 र N4 लेभलको खान्जीको स्टडी गरियो भनेर भन्नुभयो भन्छ, अथवा गरे भनेर भन्नुभयो भने चाहिँ बुझ्दा हुन्छ है त। सुनिता सान वा म जेम्बु N5 तो N4 रेबेरु नो खान्जी नो बेन्क्यो सिता तो इति मास्ता भनेको अरे त सुनिताजीले चाहिँ अलरेडी नै सबै N5 र N4 लेभलको खान्जीको स्टडी चाहिँ गरे भनेर भन्नुभयो हैन, अथवा गरे भनेर भनियो यसरी। सानबानमा छ विकास सान वा कोन खाइ भनेको यसपटक है त। जेएफटी सिकेनो उकेनाइ, उकेनाइ भनेको उकेरुदेखि बनेको, उकेरु भनेको एक्जाम दिनु है हैन, भक्टो यो अनि उकेनाइ हुन्छ तो इति मास्ता। विकास सान वा कोन खाइ जेएफटी सिकेन ओ उकेनाइ तो इति मास्ता भनेको विकासजीले चाहिँ यसपटक जेएफटी एक्जाम चाहिँ दिँदिन भनेर भन्नुभयो अथवा दिन्न भनेर भनियो अथवा भन्नुभयो यसरी। अब अन्तिममा जाउँ। अब अन्तिममा के छ भन्दाखेरि चाहिँ भर्ब इएक्जेटिभ नएक्जेटिभ नाउनको प्लेन फर्ममा के लाउनु पर्यो? चुताइती इतादा के मासेनका लाउने। फेरि भन्छ त भर्ब इएक्जेटिभ नएक्जेटिभ र नाउनको प्लेन फर्म बनाउनु पर्यो नि त हैन। प्लेन फर्म बनाएर अनि के लाउने त? चुताइते इतादा के मासेनका लाउने। यो चुताइते इतादा के मासेनका भनेको नि यो त सन्देश पुर्याउनु हो क्या यो हैन।
सन्देश पुर्याउनु हैन। जस्तै कसैको सन्देश चाहिँ कसैलाई लगेर भनिदिनु क्या, म्यासेज पुर्याउनु क्या। जस्तै यहाँ तिनजना मान्छे भयो त, तिनजना मान्छे ए, बी अनि सी है त। अब यो ए को म्यासेज चाहिँ यो ए को म्यासेज चाहिँ बीले चाहिँ बोकेर चाहिँ सीलाई सुनाउनु पर्यो क्या। हो, त्यही भएर यो केसमा चाहिँ के लाग्छ त? चुताइते इतादाकेमासेन का। फेरि भन्छ त, अब ए को म्यासेज चाहिँ सीलाई पुर्याउनु पर्यो, डाइरेक्टली त भएन नि त, अब इन्डाइरेक्टली भयो नि त हैन। त्यही भएर बिचमा कसले खेल्यो त? बीले चाहिँ भूमिका खेल्यो क्या। अब ए को म्यासेज चाहिँ बीले बोक्नु पर्यो हैन, अनि बीले अनि अन्तिममा सीलाई सुनाउँदाखेरि चाहिँ हो यो केसमा चाहिँ के लाउने? चुताइते इतादाकेमासेन का भन्ने ग्रामर हामीले प्रयोग गर्नुपर्छ है त। त्यसै गरी अब इचिबानमा जाउँ। यामादा सान नि आसिता गाक्को ओ यासुमुतो चुताइते इतादाकेमासेन का भने के अरे त? यामादाजीलाई भोलि स्कुल छुट्टी लिन्छु भनेर सन्देश अथवा म्यासेज पुर्याइदिनुहुन्छ अथवा पुर्याइदिनुहुन्न, यसो जसरी बुझे नि कुरो एउटै है त। हुन्छ अथवा हुन्न भनेर बुझ्दा पनि फरक पर्दैन है त। यामादा सान नि आसिता गाक्को ओ यासुमु तो चुताइते इतादाकेमासेन का भने के अरे त? यामादाजीलाई चाहिँ भोलि स्कुल बिदा लिन्छु अथवा छुट्टी लिन्छु भनेर म्यासेज अथवा सन्देश जे पनि कुरो एउटै हो है त। म्यासेज चाहिँ पुर्याइदिनु हुन्न अथवा पुर्याइदिनु हुन्छ भन्ने यसरी चाहिँ हामीले यो ग्रामर प्रयोग गर्न सकिन्छ यसरी। अब अर्को दुईमा जाउँ। सीता सान नि आसोको दे, सीता सान नि आसोको दे यासुकु फुकु ओ उत्ते इरु तो चुताइते इतादाकेमासेन का भने के अरे त? सीताजीलाई चाहिँ ऊ त्यहाँ हैन, ऊ त्यहाँ चाहिँ सस्तो लुगा बेचिरहेछ भनेर सन्देश पुर्याइदिनुहुन्छ अथवा सन्देश पुर्याइदिनु हुन्न र भन्ने यसरी हामीले ग्रामर बुझ्न सकिन्छ। त्यसै गरी सानबानमा जाउँ। यासुदा सान नि खाइस्यानो सिरियो वा मो ओकुता तो चुताइते इतादाकेमासेन का भने के हो त? यासुदाजीलाई चाहिँ कम्पनीको डाटा मेटेरियल्सहरू चाहिँ अथवा तथ्याङ्क कागजहरू चाहिँ अलरेडी नै पठाइसके भनेर सन्देश दिनुहुन्न र अथवा सन्देश दिनुहुन्छ अथवा म्यासेज पुर्याइदिनुहुन्न र अथवा म्यासेज पुर्याइदिनुहुन्छ भनेर यसरी हामीले बुझ्न सकिन्छ। त्यसै गरी अन्तिममा योनबानमा जाउँ। कोबायासी सान नि सुनिता सान वा गेन्की दा तो चुताइते इतादाकेमासेन का हैन। अब गेन्की दा भनेको के पर्यो त? नाइक पर्यो। उत्तेरु केमा पर्यो त? प्लेन फर्ममा, भबमा पर्यो हैन, प्लेन फर्ममा। अनि ओकुता केमा पर्यो त? ता फर्ममा पर्यो हैन त, यो नि भबमै पर्यो भनौँ न यसरी है त। कोबायासी सान नि सुनिता सान वा गेन्की दा तो चुताइते इतादाकेमासेन का भने के अरे त? कोबायासीजीलाई चाहिँ सुनिताजी चाहिँ सन्चै हुनुहुन्छ हैन, हेल्दी नै हुनुहुन्छ भनेर सन्देश पुर्याइदिनुहुन्न, म्यासेज पुर्याइदिनुहुन्न अथवा सन्देश पुर्याइदिनुहुन्छ अथवा म्यासेज पुर्याइदिनुहुन्छ भन्ने यसरी चाहिँ हामीले चाहिँ यो हैन चुताइते इतादाकेमासेनका चाहिँ हैन कसैको फर्स्ट पर्सनको म्यासेज चाहिँ सेकेन्ड पर्सनले बोकेर थर्ड पर्सनलाई सुनाउँदाखेरि चाहिँ हामीले चाहिँ यो चुताइते इतादाकेमासेनका भन्ने ग्रामर लगाउनु पर्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नु होला। आरिगातो।